सुरुवातमै तात्तातो खबर र भाग्य नेउपानेको भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई अन्तर आत्मादेखि धन्यवाद। यहाँहरूकै मायाको कारणले आज धादिङकी 11 वर्षीय सानी चेली सबैको मनमनमा बस्न सफल हुनुभएको छ। उहाँले गाएको लाइभ दोहोरी सबै नेपालीले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भएको छ।
बुढो पनि विदेशमा भाग्या छ, छुट्न पर्दा क्या दुःख लाग्या छ।
धादिङका अमृत सापकोटाले फेसबुकमा हालेको भिडियो क्लिपलाई आधार बनाएर हामी धादिङ पुगेका थियौँ र नानीको प्रतिभालाई तात्तातो खबरमा प्रस्तुत गरेका थियौँ।
एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। तातो खबर जब धादिङको साङ्कोसमा पुगिसकेपछि अझै चर्चा बढी चुलिएको थियो, एकदम तातेको थियो।
तातेको हो,
ओहो तातो भाग्य दाइ पनि जानु भएको थियो भन्ने मलाई म्यासेजहरू धेरै आएको थियो अनि आउनु भएको थियो।
के के पो खटायौ तिमीले, कति केटीलाई पटायौ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने।
त्यस पछाडि धेरै मिडियाहरूले सपोर्ट गर्नुभयो र सबैले हेर्न चाहनुभएको थियो इन्द्रेणी प्रोग्राममा र सोही अनुसार नानी काठमाडौँ आएर इन्द्रेणी प्रोग्राममा पनि समावेश भइसक्नुभयो। नानी इन्द्रेणीमा आउँदा कस्तो लागेछ?
रमाइलो।
आज गाउने हो, हार्ने हो कि जित्ने हो आज?
अब खै ट्राई हो थाहा।
ट्राई हो। ल एकदम बधाई छ है त, ल राम्ररी है त। कृष्ण दादालाई पनि हराउनु पर्छ है त आज। ल ल बाबाई, राम्रो है त। ल
यही हो, तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ? सानो
आज धेरै खुसी छु म। भाग्य नेउपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले, तल पाइन्ट फाटेको छ, माथि दारी आछ।
त्यसो भन्नु
भाग्य आउँदा कृष्ण दाइ छ, निकै खुसी भयो।
ल गएँ है त। र धेरैले रुचाउनु भएको धादिङकी 11 वर्षीय चेली कमला घिमिरेको सबैभन्दा राम्रा राम्रा टुक्काहरू आज मैले यो भिडियोमा प्रस्तुत गरेको छु। आजको यो भिडियो पनि लाइक गर्न नछुटाइदिनु होला र चेलीलाई के भन्न चाहनुहुन्छ, तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य नेउपानेलाई के भन्न चाहनुहुन्छ, यहाँहरूका मनका मिठा मिठा कमेन्टहरू तल गएर गरिदिनु होला। र आजको यो भिडियो कहाँबाट हेर्नुभयो, कुन देशबाट हेर्नुभयो, यहाँहरूको त्यो देशको नाम पनि कमेन्ट गरिदिनु।
बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
हे गीत गाउने तर्फमा लागौँ है, त्यसो भए बेलुकामै भागौँ है। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। तर्फमा
हे मेरो माया मनैमा लान्छेउ त, बुढो छोडी मसँग जान्छेउ त। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, मनैमा लान्छेउ।
गाउँलेहरूले सब मान्छे गन्छन् कि पहिला जाँदा नराम्री भन्छन्। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हामी बुढो पनि विदेशमा भाग्या छ, छुट्न पर्दा क्या दुःख लाग्या छ। चौतारीको बर पिपलुलाई भर।
नानी हुनुहुन्छ शक्ति, म, मोनिका, गोविन्द सबै टिम काठमाडौँबाट आएर मिठोसँगले यहाँले लाइभ दोहोरी गरिरहेको छौँ। अत्यन्तै खुसी छु म यो भिडियो ल्याउँदाखेरि र यहाँहरूलाई पनि कस्तो लागिरहेछ मनका कुराहरू मिठा मिठा कमेन्ट गरिदिनु होला। 11 वर्षीय सानी नानीको यस्तो प्रतिभा देख्दा तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? त्यो मिठा कमेन्टहरू गर्नुहोला। अब दादाको टर्नै थियो है। ल
ए मुनासँगै मदनी जहाँ हुन्छ, निस्क सानो सजिलो कहाँ हुन्छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, मदनी जहाँ हुन्छ, निस्क सानो सजिलो कहाँ हुन्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो सर। चौतारी
हे बेगरेर म कता गइसके, म तैले पराकी भइसके।
ल है,
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नानीको सपोर्टमा हुने ल हातै उठाउने ल, को को हुनुहुन्छ? ए भनेपछि नानी नै हार्यो नि त, नानीले नै उठाएन, नानी आफ्नो सपोर्टमा होइन? ए नानीले त दुइटै हात उठाइदिने हो है। त्यस्तो है। अब नानी नाच्ने हो कि अब? हामीले आधुनिक क्षेत्रमा झापाको रोडमा अशोक दर्जीलाई भेटाएको थियौँ भने लोकदोरी क्षेत्रमा पनि 11-12 वर्षको कलिलो उमेर, उही उमेर अशोक दर्जीकै जस्तो उमेरमा अत्यन्तै राम्रो मिठो गीत गाउँ। आशा छ यो भिडियोमा जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनुहुन्छ, किनभने 11 वर्षको सानो नानीको भविष्य र उहाँको परिचयको निमित्त छ यो भिडियो।
हे दिदीसँग तिमी ल पर त शक्ति दाता, के राम्रो छ र त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ए तिम्रो मनमा बस्ने नै थिए, आज किरिम लाउनलाई बिर्सिए।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
म कालो भएर क्रिमको कुरा आयो क्या।
के के पो खटायौ तिमीले कति केटीलाई पटायौ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ल है,
ए पार्वती त शिवको भक्ति हो, केटी देख्दा लजाउने शक्ति हो। गलबन्दी च्यातियो तिमीले तानेर।
म एकचोटि बोल्छु ल, तपाईँ राख्नु।
एक दिन हामी जन्मेपछि एक दिन त मर्ने हो, सबैजना नाच्ने गाउने रमाइलो गर्ने हो। ए पिँडालु ए पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोकाउला। बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला।
हे तिम्रो लागि म किन मर्ने र कालेसँग के बिहे गर्ने र पछ्यौरी।
यतापट्टि दुईजनाको नानीलाई सोधौँ न है, कसले जित्ला नानीहरू?
हामी त फुल सपोर्ट नानीकै हो। नानीकै हो।
नानी के छ, दुईजनासँग हार्ने कि जित्ने?
जित्ने।
पछाडि के भन्नुहुन्छ, कस्तो भइरहेछ, कता राम्रो छ अहिले? बिचरा दुईजना दादाहरू अब यो दोहोरी छोडेर मुङलान पस्नु पर्ला होइन?
अब यहाँ आएर चाहिँ खै जित्नुहुन्छ भनेर कसैले नभन्ने हुनुभयो, समस्यै छैन।
अब हामीहरू चाहिँ कस्तो हुन्छ भने हामी त अब गाइरहेको अरू
के हारेपछि त्यसो भन्ने त होइन, त्यस्तो पनि हुन्छ। 11 वर्षको कलिलो उमेरमा लाइभ दोहोरी मजाले गाउन सक्ने अत्यन्तै धेरै प्रतिभाशाली नानीलाई धादिङबाट हामीले यो भिडियो तातो खबर मार्फत देखाउँदैछौँ। एकचोटि सबैले हेरिदिनु होला। आज दुईजना भर्सेस एकजना सानी नानीको लाइभ दोहोरी चल्नेछ, घम्सा घम्सी हुनेछ। नानीले जित्ने पनि पक्का छ, किनकि अत्यन्तै धेरै प्रतिभाशाली हुनुहुन्छ। ल
ए खुसी लाग्छ भाग्य सर आएर चर्चा पाछ्यौ दोहोरी गाएर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। भाग्य सर आएर चर्चा पाछ्यौ दोहोरी गाएर गलबन्दी।
दोहोरी त नानीले जित्यो जित्यो, डान्स कसले जित्छ है त? उतापट्टिबाट सपोर्ट गर्ने हो डान्समा?
ओ यता झन् खतरा डान्सर।
यताबाट उठ्नु भएन नि त नामर्दै पनि देखिएला नि फेरि। ठिकै छ। ल, धादिङबाट सानी नानी भर्सेस दुईजना दाईको प्रतिभालाई आज तातो खबरमा देखाउँदैछौँ। यो लाइभ दोहोरी छ, दोहोरीमा त नानीले जित्ने पक्का छ, लाइभ डान्स पनि हुन्छ है। नानी पनि नाच्न मिठो नाच्नुहुन्छ, आशा छ यता यत्रो उमेर बिताइसकेपछि सिक्नु पनि भएको छ होला डान्स होइन? नाच्नुहुन्छ भन्ने आशामा छ, नाच्नु भएन भने यहाँबाट बेजेतै हुन्छ है होइन?
म त भाग्य नाचे नाच्ने हो, नभए ननाच्ने हो।
म त ताली पड्काउने हो है।
भाग्य नाच्यो भने चाहिँ च्यालेन्ज।
अब रेडी 1 2 3 स्टार्ट। ल के के कुन गीत?
कुन गीत?
हे सिमसिम पानी परेको छ मन मनै फेर्ने, गीत त हामीले सुनिसक्यौ नाचेको नि हेर्ने। ए पिँडालु ए पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला, पिँडालु खुर्केर काट, यतिकै बोक्रा।
बल्ल बल्ल भेट भए बेला ठगेर कहाँ भो नि, 4-4 महिना डान्स सिक्ने यो भाग्य नि हो।
पिँडालु खुर्केर काट। लेख्दा लेख्दै सकिसक्यो कलमको मसी, शक्ति तिमीलाई थाहा नै होला हिरोको रोल पछि।
मसी
ए पिँडालु ए पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला, ए मानी बैसाले झुक्याउला।
उता ठेलौँ उता ठेलौँ।
हे तातोले नेपाल भर सबको मन जित्या, तातोले नेपाल भर सबको मन जित्या।
हे तिमी बाहेक पिरती लाग्छैन, यो कुरा त मलाई नि थाहा छैन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भन, छैन पर पर मलाई माया गर।
जस्तो सुकै लाइभ दोहोरी पनि गाउन सक्ने यी नानीको प्रतिभालाई लिन म काठमाडौँदेखि धादिङसम्म आएको छु।
हे चिसो खाए कोही पनि मर्दैन, तिमीले दुःख गर्नलाई पर्दैन। चौतारीको बर, चौतारीको बर,
हुन्छ,
हे तिमीसँग दोहोरी गाइदिन्छु जाडो भए, सर्ट खोली लगाइदिन्छु गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे हवाई जहाजले आकाश छुन्छ नि, तिम्रो त्यो सर्ट ठुलो पो हुन्छ नि। पछ्यौरी पछ्यौरी साथी तिमीले तानेर, हँसाउन नखोज सोझी ठानेर, आए पछ्यौरी।
च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आसाउरी
टिचरले त कुट्नुहुन्छ होला नि त होमवर्क नगर्ने है
बेला बेलामा
बेला बेला। कसरी कुटाइ खाँदा जित्छ नानी आज
म त नानीले जित्छ जस्तो लागिसक्यो, दाइलाई आँसु आँसु भइसक्यो गीत गाइदिने।
है? त्यस्तो है। अब नानी नाच्ने हो कि होइन? अब
नाच्ने हो नि, नाच बिना त दोहोरी खल्लो भइहाल्छ होइन? कि मै सुरु गरिदिउँ त अब?
गरिदिउँ। ल ल है, ल ल्यो ल।
ल गरिदिउँ है, नाच्न त आउँदैन तैपनि है।
त्यो सानी 11 वर्षीय कमलाको लाइभ दोहोरी हेरेपछि लाइक गर्न नछुटाउनु होला, नानीलाई मिठा मिठा कमेन्ट गरिदिनु होला र नानीको आवाजमा गीत रेकर्ड गराएको हेर्न कसले चाहनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। र आजको यो दोहोरी पनि एकदमै रमाइलो छ, अत्यन्तै उत्कृष्ट छ, सबैले पुरा हेरिदिनु होला र आफ्ना मनका मिठा मिठा कमेन्टहरू तल गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नानीको सपोर्टमा को को हुनुहुन्छ हात उठाउनुहोस् त। ए नानीको सपोर्टमा मेरो पनि हात उठ्यो है त है। ल दादाको सपोर्टमा को को हुनुहुन्छ? म दादाको पनि है, किनभने एकदमै राम्रो दोहोरी चलिरहेको छ। धादिङको चौतारी, डाँडाको चौतारीमा छौँ हामी। चर्चामा छ नानीको भिडियो। 11 वर्षकै कलिलो उमेरमा उहाँले गाएको गीत र जुन लाइभ दोहोरी गाउनुहुन्छ सबैलाई अचम्म पार्नुहुन्छ।
आफ्नो बाटो आफैले मोड्छु नि, तिमीलाई मैले जितेरै छोड्छु। आफ्नो बाटो
जित्नु चाहिँ पर्यो है।
ए छुचो बोल्ने चरीको बानी हो, छुचो बोल्ने चरीको बानी हो, जसरी नि जितेरै लाने हो। छुचो बोल्ने चरीको बानी हो, जसरी नि जितेरै लाने हो। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँ शक्तिको कि नानीको सपोर्टमा मिठा मिठा कमेन्ट गरिदिनु होला।
मनाउँछु पिर मान्छेौ बेसी, म मनाउँछु पिर मान्छेौ बेसी, सिन्दुर हाल्छु 20 वर्ष पुगेसी।
ल है,
म मनाउँछु पिर मान्छेौ बेसी, सिन्दुर हाल्छु 20 वर्ष पुगेसी।
हे पटुकीले कम्मरै कस्नु नि, 20 वर्ष सके गरी बस्नु नि। पटुकीले कम्मरै कस्नु, 20 वर्ष सके गरी बस्नु नि। हे तिमीलाई मैले
नानी 20 वर्ष पुग्दा त नि दादाले वृद्धा भत्ता खान थाल्नुहुन्छ। हो कि होइन नानी?
हो
हो है। ल कति दिने हो?
बहिनीलाई त 10.5 अझै 0.5
ए 0.5 यताको यता लगिदिएको हो। नानी कति दिने हो?
म त 10मा 10 नै दिने हो।
यता कति दिने हो?
अङ्कललाई पाएँ।
ल भनेपछि त अङ्कल है।
अङ्कल है।
ल अङ्कल हजुरले आजदेखि है
बहिनी र।
नानीले जितेको होइन? ल नानीको लागि जितको एउटा ताली जाओस् त है।
हजुर
यो दादाले पनि जितेकै भनेर छोडिदिउँ ल, नत्र रुँदै रुँदै जानुहुन्छ नि त है। हुन्छ है है। यो दादाको जितको लागि पनि एउटा ताली जाओस् नानीबाटै है त। ए नानीले नपड्काइदिएको हो। बाटी है बाटी। नि जित्ने हो।
जित्ने
आज दर्शकलाई के भन्नुहुन्छ? नानीलाई यति धेरैले माया गर्नुहुन्छ, नानीको कति राम्रो कला भन्नुहुन्छ, मिठा मिठा कमेन्ट गर्नुहुन्छ, ती मिठा मिठा कमेन्ट गर्ने दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।